नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। नेपाली भाषा साहित्यका आधार स्तम्भ, भाषाविद, चिन्तक, वरिष्ठ समालोचक प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल तेह्रथुम जिल्लाको सोलमा 9 कालीमाटीमा जन्मिएका हुन्। अग्रणी नेपाली लेखक तथा साहित्यकार लुइटेल त्रिभुवन विश्वविद्यालयमा नेपाली केन्द्रीय विभागका प्राध्यापक हुन्, जसले निरन्तर नेपाली भाषा र साहित्यको सेवामा आफूलाई समर्पित गरेका छन्। कम उमेरमा नै विद्यावारिधि गरेका अत्यन्त प्रतिभाशाली व्यक्तित्व लुइटेलले संरचनावाद जस्तो गहन र जटिल विषयलाई आफ्नो अध्ययनको मूल क्षेत्र बनाएर त्यस क्षेत्रमा विशिष्ट योगदान हासिल गरेका छन्। एकल लेखन र सहलेखनमा प्रकाशित विश्वविद्यालय स्तरीय पाठ्य पुस्तकका साथै अन्य विभिन्न क्षेत्रमा गरिएको गहन अनुसन्धानमूलक 100 भन्दा बढी कृतिले उनको बौद्धिक क्षमताको पुष्टि गर्दछ। खोजपूर्ण, आधिकारिक, प्रमाणिक, निजी पहिचान दिने खालको उनको लेखनले सबैलाई प्रभावित पार्ने गर्छ। भाषा विज्ञान, कोष विज्ञान, साहित्यशास्त्र जस्ता गहन विषयमा पनि राम्रो दखल राख्ने लुइटेलले नेपाली समालोचनाको क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान दिएको पाइन्छ। मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालको अध्यक्ष रहेका लुइटेलले नेपाली भाषाको मौलिकता रक्षाका लागि आन्दोलन गरी सफलता समेत प्राप्त गरिसकेका छन्। उनले नेपाली समालोचनामा विश्वको आधुनिक संरचनावादी समालोचना पद्धतिको प्रवर्तन, विकास र मानक स्थापना समेत गरेका छन्। नेपालीमा संरचनावादी समालोचनामा प्रथम विद्यावारिधिको उपाधि प्राप्त गरेका लुइटेलले नेपाली समालोचनामा सांस्कृतिक र डायस्पोरिक समालोचनाको प्रवर्तन गर्नुको साथै श्याम व्यङ्ग्यात्मक निबन्ध लेखन प्रारम्भ गरेका हुन्। उनले गौहाटी विश्वविद्यालयको नेपाली एमए को पाठ्यक्रम निर्माण गरेका छन्। नेपाल, भारत लगायत विभिन्न ठाउँका विद्यालय तथा विश्वविद्यालयको पाठ्यक्रममा उनले लेखेका थुप्रै पुस्तकहरू समावेश भएका छन्। उनका प्रकाशित कृतिहरू कविता सिद्धान्त र नेपाली कविताको इतिहास, कविताको संरचनापरक विश्लेषण, नेपाली उपन्यासको इतिहास, मानक नेपाली वर्ण विन्यास, नेपाली बृहत शब्दकोश, आधुनिक नेपाली समालोचना, भाषा साहित्य सिद्धान्त लगायत दर्जनौं कृतिहरू प्रकाशित भएका छन्। नेपाली साहित्यको अनवरत सेवा गरेबापत उनले सयौं पुरस्कार र मान सम्मान पाएका छन्। यहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयको विभिन्न तह र तब्कामा बसेर लामो समयदेखि कार्य गर्दै आउनुभएको छ। अझै पनि प्राध्यापन पनि गर्नुहुन्छ। तर पनि त्रिवी सबै विश्वविद्यालयको केन्द्र मानिन्छ, तर पनि त्रिभुवन विश्वविद्यालयले जुन किसिमको एउटा उच्च स्तरीय म्यानेजमेन्ट गर्नुपर्ने हो त्यो छैन भन्ने एउटा आलोचनाहरू पनि सुनिन्छ। त्यसमा यहाँको भनाइ के छ?
अब यस्तो छ, त्रिभुवन विश्वविद्यालय नेपालको जेठो विश्वविद्यालय हो। अरू विश्वविद्यालय भनेका लगभग कतिपय विश्वविद्यालयहरू यो अरूलाई आक्षेप लगाउन खोजिएको होइन, एउटा स्कुलकै टाइपमा पनि मात्रै छन् होइन, त्यो हो। तर म त्रिभुवन विश्वविद्यालयको एउटा सिनियर मोस्ट प्रोफेसर भएको हिसाबले पनि म यसमा भएका सम्पूर्ण गतिविधिहरू ठिक भएका छन् भन्ने भन्दिनँ म, किनभने हामी प्रोफेसरहरूले त्यसरी ढाँटेर कुरा गर्नु हुँदैन। त्रिभुवन विश्वविद्यालय मात्रै नभनौँ, अरू विश्वविद्यालय मात्रै नभनौँ, अरू शिक्षा क्षेत्र यी सबै चाहिँ बिग्रिने कारण चाहिँ खास कुरा के हो भने त्यहाँ राजनीतिकरण, अतिशय राजनीतिकरण र भागबन्डाको परिपाटी। एउटा पदमा एउटा कसैलाई नियुक्ति गर्नु पर्यो भनेदेखि एउटा फलानु दलको, फलानु दलको नि फलानु गुटको, फलानु गुटको नि फलानु मान्छेको आफ्नो मान्छे नियुक्ति गर्ने भन्ने परिपाटीले त्रिभुवन विश्वविद्यालय पहिला हामीले पढ्दाखेरि अथवा म पढाउन थाल्दाखेरि पनि जुन अवस्थामा थियो त्योभन्दा गिर्दो अवस्थामा अवश्य छ। त्यो कुरा चाहिँ म्यानेजमेन्ट नभएको त्यो राजनीतिक सन्दर्भ हो। अब जहाँसम्म मेरो आफ्नो विषयको कुरा छ, म नेपाली केन्द्रीय विभागको प्राध्यापक हुँ। नेपाली केन्द्रीय विभाग भनेको संसारको अक्सफोर्ड भने पनि, क्याम्ब्रिज भने पनि, हार्वर्ड भने पनि यो यही हो। किनभने नेपाल अरू विषयका त संसारमा अरू अरू विभिन्नतिर विभाग छन्, तर नेपालीको त एउटा नेपाली विभाग मात्रै हो, यही हो। अब यहाँको प्राध्यापकको हिसाबले अब हामीले कति काम गऱ्यौँ त्यो सबैले देखेका कुरा भए, तर विश्वविद्यालयको प्रशासनिक जुन म्यानेजमेन्टको कुरा तपाईँले गर्नुभयो, म्यानेजमेन्टमा चाहिँ अत्यन्त आग्रही र पूर्वाग्रही व्यक्तिहरू जुन कुनै क्वालिटी नभएका मान्छेहरू पनि यो पदाधिकारीमा ल्याएर नियुक्ति गरिदिए क्या।
एउटा राजनीतिक भागबन्डाका आधारमा अंशबन्डा गरे जस्तो गरेर त्यो चाहिँ बाउ छोराले अंशबन्डा गरे जस्तो गरेर राज्यको उसमा शिक्षामा यस्तो गरिदिए। त्यसो हुनाले उनीहरूको दृष्टिकोण के भयो भने विश्वविद्यालय कसरी बनाऊ भन्ने होइन, कहाँ बढी के अब म खुलेआम भनिदिन्छु, कसैलाई केही पर्छ भने परोस्, मलाई कुनै आपत्ति छैन। त्यो कहाँ एफिलिएसन दिँदाखेरि बढी पाइन्छ, कहाँ के गरिन्छ, कहाँ के गरिन्छ, आखिर तपाईँ ओपन छ, सबै देखिरहनु भएको छ, चाहिँ सारा बार्गेनिङ गरेर त्यो व्यक्तिगत स्वार्थपूर्तिका लागि चाहिँ अगाडि बढ्छन् भने जब विश्वविद्यालयका पदाधिकारीमा नियुक्त भएका मान्छेहरू व्यक्तिगत आग्रह पूर्वाग्रहका कारण कसैप्रति अत्यन्त दुराग्रही बन्ने र अनि के अरे आफ्नो व्यक्तिगत स्वार्थका लागि त्यो भ्रष्टाचारमा केन्द्रित लिप्त हुने। भ्रष्टाचार भनेको फेरि पैसा खाने मात्रै भ्रष्टाचार होइन, नैतिक भ्रष्टाचार सबभन्दा ठुलो कुरा हो। यो नैतिक भ्रष्टाचारले पनि बिगारेको हो।
अहिले 8 महिनामा बल्ल डिन नियुक्त भएको छ होइन, यो पनि त्यही
यो नियुक्तिका कुरै नगर्नुहोस्, किनभने यहाँ त कस्तो छ भन्नुहुन्छ भने मान्छेलाई त्यो भनिगयो नि किन नियुक्ति ढिलो हुन्छ। साँच्चै तटस्थ रूपमा बसेर नियुक्ति गर्ने हो भने विश्वविद्यालय बुझेको एउटा सिनियर मोस्ट प्रोफेसरलाई ल्याएर भिसी, अर्कोलाई रेक्टर, अर्कोलाई रजिस्ट्रार बनाइदिए भइहाल्छ नि। यहाँ त भनिगयो नि कुन पार्टीलाई कुन विश्वविद्यालय दिने, पहिला माथि बसेर भागबन्डा गर्ने, त्यस पछाडि आफ्नो ग्रुपको परेन भनेर अर्को ग्रुपको उफ्रिने, अनि आफ्नो वा आफ्नी, यस्तो गरेर चाहिँ युनिभर्सिटी कहीँ शिक्षा चल्छ दुनियाँमा? योभन्दा नराम्रो कुरा त दुनियाँमा केही हुनै सक्दैन। तर अब हामीले धेरै वर्ष बस्दा बस्दा अब त बोल्दाखेरि पनि त्यो बोलेको कुरा पनि सुन्ने दिन गए भनेको कहिलेकाहीँ त सुन्ने दिन थियो क्या। उहिले बोल्न पाइँदैन भन्थे, बोलेको सुनिन्थ्यो।
अहिले त्यो पनि सुनिँदैन।
अब अहिले बोल्न पाइन्छ भन्छन्, बोलेकै सुन्दैनन्। त्यसो हुनाले युनिभर्सिटी अत्यन्त धराशायी भइसकेको छ, त्यो कुरा पक्का हो।
अहिले त्रिभुवन विश्वविद्यालयहरूमा पढाइने भाषामा पनि विवाद देखिन्छ। भनौँ न, कसैले चाहिँ यो ठिक हो भनेको हुन्छन् र कसैले अर्को ठिक हो भनेर पनि भनिराखेका छन् होइन। त्यो भाषा विवादको बारेमा चाहिँ के छ यहाँका?
यसो त्यो भाषा त्रिभुवन विश्वविद्यालयमा पढाउने भाषामा विवाद भन्ने चाहिँ होइन, यो चाहिँ तपाईँलाई अलिकति कन्फ्युजन भएछ। कुरा के हो भने नेपाली भाषामै विवाद उत्पन्न गरियो क्या यहाँ बिचमा प्रायोजित रूपमा। यो तेस्रो विश्वका जुन हाम्रा जस्ता अविकसित अल्पविकसित मुलुकहरू छन् नि, उता परतिरतिरबाट अलिकति यसो मट्याङ्ग्रा फालिदिन्छन् अनि हाम्रा केही प्राध्यापक भनिएकै मान्छेहरू त्यतातिर बिकिदिन्छन्। अनि त्यो भाषा विवाद चाहिँ के गरियो भने त्यो सजिलोको लागि आदि इत्यादि विभिन्न तर्क दिएर चाहिँ कुतर्क दिएर त्यसलाई बिगार्नेतिर प्रयत्न गरे केही साथीहरूले। अब उहाँहरूलाई हामीले भन्यौँ, प्रश्न गरे, तपाईँहरू यो भाषा भनेको हेर्नु संसारमा नि भाषा साहित्य कला संस्कृति भनेको सारा आफ्नो पहिचान हो क्या। नेपाली जाति कहिलेसम्म रहन्छ भन्दा जतिखेरसम्म नेपाली भाषा रहन्छ क्या। नेपाली भाषा नै रहेन भने हाम्रो पहिचान रहँदैन। त्यसो हुनाले यो भाषा बिगार्नलाई केही साथीहरू लाग्नु भएको थियो। हामीले मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जाल गठन गऱ्यौँ र त्यसको नेतृत्व मैले गरेँ। हाम्रो जतिखेर बिगार्नका लागि हस्ताक्षर गर्ने मन्त्री पनि अहिले हाम्रै सञ्जालमा हुनुहुन्छ। त्यसो हुनाले हामी सबै एक भयौँ। अहिले आएर विश्वविद्यालयले केही बिगारेको थियो त्यो पनि हामीले सच्यायौँ, उच्च माध्यमिक शिक्षा परिषदले बिगारेको थियो त्यो पनि हामीले सच्यायौँ। अनि त्यस पछाडि नेपाल सरकारको पाठ्यक्रम विकास केन्द्रले चौपट्टै गरेको थियो, त्यहाँ पनि कस्तो छ भने एउटा गुटको मान्छेलाई लगाएर त्यहाँ विषय समितिमा राखिदिने त्यस्तो खालको परिपाटी छ। त्यो पनि हामीले त्यहाँका सबै एक कक्षादेखि 0 कक्षादेखि भन्नुहोस् 10 कक्षासम्म 11, 12 सम्मका सम्पूर्ण किताबहरू हामीले मानक नेपाली वर्णविन्यास अनुरूप सच्याइसक्यौँ। र यहाँ अलिकति थप कुरा के बुझ्नु जरुरी छ भने नेपाली विषयका किताब सच्यायौँ भनेको होइन नि, मैले देवनागरी लिपिमा लेखिएका सबै किताबहरू त्यो सचे। र अर्को एकाडेमीले जुन एउटा नेपाली वृहत शब्दकोश, त्यसमा पहिला म पनि काम गर्थेँ, मैले पनि त्यो संशोधन परिमार्जन गरेर धेरै धेरै वर्ष मैले काम गरेँ। त्यो चाहिँ 2072 सालमा आएर चौपट्ट बनाइयो। त्यहाँ एकजना चाहिँ त्यो विवाद भन्दा पनि विवाद आएको भन्दा नि त्यो समस्या बल्झाइयो क्या, समस्या जबरजस्ती त्यो बल्झाइयो र त्यहाँ गएर बसेर एकजना त्यो प्राज्ञ, अचम्म छ प्राज्ञ भनेको अब अहिले त के भयो भने उहिले त प्राज्ञको अर्थ नै अर्कै थियो, अहिले त प्राज्ञको अर्थै फेर्नुपर्ने बेला भइसक्यो।
त्यसमा चाहिँ धेरै विवाद आएको थियो नि होइन?
राजनीतिक दलको एउटा चाहिँ भरौटे यस्ता यस्ता सबै भइसकेपछि त्यो शब्दकोश बिगारेर सबै समाप्त पारेको थियो। हामीले स्पष्ट रूपमा त्यो सच्याउनका लागि कडा चेतावनी दियौँ र पछि त्यो चाहिँ 2075 सालमा त्यो सचिएर पनि हामीले भनेअनुसार सचिएर पनि आइसकेको छ मानक नेपाली वर्णविन्यास अनुसार। त्यस सन्दर्भमा अब हामीले देशभरि शिक्षकहरूलाई ट्रेनिङ दियौँ, विद्यार्थीहरूसँग धेरै गऱ्यौँ। त्यस पछाडि मानक नेपाली वर्णविन्यास भन्ने एउटा मैले किताबै लेखेँ। त्यो बिचमा कस्तो हुनु हो नेपाली भाषा, नेपाली भाषाको पहिचान भनेको यो लामो समय छ क्या, 1000 वर्षको भन्दा बढीको समयको इतिहास छ। यो एकछिनमा यसो कसैलाई बिगार्न मन लाग्यो नि विद्यालय, अब त्यो द्य भन्ने त तपाईँले नि पढ्नुभयो नि त, अब तपाईँले तलथप्ली व पढ्नुभयो कि पढ्नु भएन थाहा छैन मलाई, मैले पढेँ।
पढ्यौँ पढ्यौँ पढ्यौँ।
अब अहिले त छैन त, हरायो त, कुन मन्त्रीका तोकले हरायो? भाषा परिवर्तनशील हुन्छ, तर परिवर्तन कसरी हुन्छ भने एउटा आफ्नो गतिमा हुन्छ क्या।
जहाँ जहाँ री री लिरी लिरी यी थिए नि, यी अब अहिले क्रमशः कम भइराखेका छन्, कतिपय हट्छन्, आवश्यकताले गर्ने हो। तर कसैले गरेर जस्तो अमेरिकामा अब व्हाइट हाउस सबभन्दा शक्तिको केन्द्र हो, त्यहाँको राष्ट्रपति रुजवेल्टले समेत त्यो अङ्ग्रेजी भाषामा एकरूपता ल्याउनुपर्छ भनेर गर्दाखेरि त्यो पनि भएन। अब हेर्नु न अप्ठ्यारो छ, जस्तो beauty but beauty put TO to Jio go, तपाईँ भन्नुहोस् न उच्चारण के के फरक छ? सेम सेम टाइपको छ कि छैन? तर अब त्यो किन भयो भनेर हामी तर्क गर्नु, यसलाई नाक किन भन्यो भनेर तपाईँले तर्क गर्नुहुन्छ? यदि तर्क गर्न थाल्नुभयो भने हामीले के बुझ्नुपर्छ भने अब यसलाई पाटन लाने बेला भएछ, औषधि उपचार नगरी नहुने भयो भन्ने मात्रै बुझ्नुपर्छ क्या। त्यसो हुनाले यो भाषा भनेको त्यस्तो चिज हो, त्यो चाहिँ त्यसको एउटा क्रम हुन्छ, यादृच्छिक हुन्छ, त्यो परम्परित हुन्छ र त्यो डाइनामिक, त्यो परिवर्तनशील पनि हुन्छ, तर समयक्रममा परिवर्तन हुन्छ। त्यो जबरजस्ती कसैले मन्त्रीले तोक आदेश गरेर कुनै राजनीतिक पार्टीको निर्णयअनुसार हुँदैन। त्यसमा गरेका थिए केही साथीहरू, कतैबाट उहाँहरू बिक्नु पनि भएको थियो। मैले त एकचोटि भनिदिएको थिएँ, तपाईँहरू कति यहाँ बिक्नु भएको छ नडाँटिकन भन्नुहोस्। मैले यही ठाउँमा बसेर अन्तर्वार्ता दिँदाखेरि मेरो काठमाडौँमा एक दुईवटा घर छन्, बरु म यो बेचेर तपाईँहरूलाई 2 गुणा बढी पैसा दिन्छु, यो भाषा बेचेर, यो आमा बेचेर चाहिँ यो खाने काम नगर्नुहोस् भनेको थिएँ। यही कुरा थियो।
मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालको यहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ, यो गठन गर्ने सोच यहाँलाई कसरी आयो?
हजुर हजुर। होइन, जब यो आवश्यकताले जन्माएको यो दुर्भाग्य हो। मलाई मेरै देशमा मेरो भाषा देऊ प्रभु भनेर प्रधानमन्त्रीलाई गएर शिक्षा मन्त्रीलाई भन्नुपर्ने भनेको योभन्दा दुर्भाग्य केही हुन्छ? एउटा प्रोफेसरले त अलि ठुल्ठुला कुरा लिएर पो जानु पर्थ्यो, कुरा गर्नु पर्थ्यो। भाषा बिगारिसकेपछि यो हाम्रो पहिचान गुम्न लाग्यो भन्ने हामीलाई बोध भयो र हामी साथीहरू, युनिभर्सिटीका प्राध्यापकहरू, अरू साथीहरू, विभिन्न सञ्चार क्षेत्रका विभिन्न साथीहरूले हामीले सल्लाह गऱ्यौँ र यसलाई के गर्ने भनेपछि अब एउटा संस्था नबनाइकन भएन भन्ने कुरा भयो। संस्था बनाउने कुरामा चाहिँ यो सञ्जाल किन राख्यौँ नाम, यसको पनि कारण छ। सङ्घ राखौँ दाहिनेतिरको भन्ने अर्थ लाग्ने, सङ्गठन राखौँ देब्रेतिरको भन्ने अर्थ लाग्ने, अनि परिषद राखौँ तराईतिरको। अब हामीलाई त के थियो भने हामीलाई त देब्रे, दाहिने, तराई, पहाड जम्मैतिरको चाहिन्थ्यो। नेपाली भाषा भनेको त सबैको, अहिले त अन्तर्राष्ट्रियकरण भइसकेको छ, नेपाली जाति महाजातिको रूपमा विकसित भइसकेको छ, भाषा पनि सबैतिर गइसकेको छ। त्यसो हुनाले यो बिगार्न चाहिँ दिन हुँदैन है, यो हाम्रो ठुलो हेरिटेज हो, यो समाप्त भयो भने हाम्रो पहिचान समाप्त हुन्छ भन्ने ढङ्गले एउटा जिम्मेवारी बोधका कारणले यो गरियो। अरू त्यस्तो हाम्रो व्यक्तिगत स्वार्थ केही छैन, यसमा जे जति खर्च हुन्छ सबै हामीले व्यक्तिगत रूपमा खर्च गरेका छौँ। त्यसो हुनाले यो हामीले नेपाली भाषाका जुन विपक्षमा साथीहरू, केही साथीहरू लाग्नुभयो, यो चाहिँ बेठिक हो है भनेर हामी त्यतातिर लागेका हौँ। खासमा
नेपाली भाषाको पाठ्यक्रम बनाउनु र साहित्य लेख्नु कति फरक कुरा हुन्?
यो चाहिँ पाठ्यक्रम बनाउनु भनेको एउटा टेक्निकल पार्ट हो, साहित्य लेख्नु भनेको स्वतन्त्र पार्ट हो। यो पाठ्यक्रम बनाउन स्वतन्त्रता हुँदैन, त्यहाँ धेरै स्वतन्त्रता यस अर्थमा हुँदैन कि पहिले पहिले जुन बेला म पाठ्यक्रम विकास केन्द्रमा थिएँ त्यतिखेर धेरै स्वतन्त्र थिएँ, तर अहिले पछिल्लो समयमा धेरै स्वतन्त्रता छैन। किनभने त्यो पाठ्यक्रममा पाठ्य सामग्री राख्ने बेला पनि यो हाम्रा मान्छेका फलाना अथवा हाम्री मान्छेका फलाना राखिदिए भन्छन्। अनि कसैले किताब लेख्दाखेरि पनि नि कस्तो छ यहाँ दुनियाँ, तपाईँले के देख्नुहुन्छ, श्रीमानले के अरे किताब स्वीकृत गर्छ, श्रीमती लेख्ने, अनि श्रीमतीकै रचना जम्मै राखिदिने, 8 क्लासमा पनि राख्ने, 9 क्लासमा पनि राख्ने, 10 क्लासमा पनि राख्ने, 11 क्लासमा पनि राख्ने। दुनियाँमा त्यस्तो लेखक जन्मेकै हुँदैन क्या। त्यसो हुनाले हामीले पाठ्यक्रम बनाउँदाखेरि चाहिँ कतिपय चाहिँ अप्ठ्याराहरूसँग जुझ्नुपर्ने हुन्छ क्या। कतिपय राजनीतिक दबाब आउँछ, कतिपय व्यक्तिगत दबाब आउँछ, यी इत्यादि, मेरो फलानु राखिदिए, यो राखिदिए इत्यादि भन्ने आउँछ। त्यो चाहिँ एउटा पार्ट हो। तर म बडा गर्वका साथ अहिले पनि भन्छु, म ती जतिले मलाई त्यतिखेर राखिदिए भन्नुभएको थियो उहाँहरू रिसाउनु भयो होला कि खुसाउनु भयो होला मलाई मतलब छैन। कोही मान्छे रिसाउँछ उसको समस्या हो, मेरो समस्या होइन। त्यो बेला मैले म त्यो त्यसमा एउटा क्राइटेरिया हुन्छ क्या। जस्तो मलाई कथा राख्नु पर्यो या कविता राख्नु पर्यो भने कथाका विभिन्न प्रकारमध्ये कुन चाहिँ प्रकारको कथा राख्ने भनेर पहिला करिकुलम बनाइन्छ कि। कविता राख्ने हुँदाखेरि स्वच्छन्दवादी कविता राख्ने कि छन्द कविता राख्ने कि गद्य कविता राख्ने कि मुक्तक राख्ने कि इत्यादि विभिन्न हुन्छ क्या। त्यो प्याटर्न बनाइसकेपछि अनि विभिन्न छानिन्छ र छान्दाखेरि पनि त्यसमा राष्ट्रियता, देशप्रेम, प्रकृति प्रेम इत्यादि सबै झल्किने हुनुपर्छ। कुनै धर्म, संस्कृति, जात जाति इत्यादिलाई अपहेलना गरिएका यस्ता यस्ता खालका रचनाहरू छन् भने त्यो राखिँदैन हो। त्यस्ता त्यस्ता धेरै कुराहरूलाई ध्यानमा राखेर त्यो टेक्निकल पार्ट हो। अब यता साहित्य सिर्जना भनेको त हेर्नुहोस्, अब समालोचना पनि त्यतिकै टेक्निकल हुन्छ, जिम्मेवारपूर्वक गरिन्छ। अब निबन्ध लेख्ने, म निबन्ध पनि लेख्छु, कथा पनि लेख्छु, कहिलेकाहीँ कविता पनि लेख्छु। यी खतरा खुत्रो लेख्दाखेरि चाहिँ स्वतन्त्र ढङ्गले कसैलाई चाहिँ ठोकठाक गर्नु पऱ्यो भने पनि त्यहाँ गर्न सकिहालिन्छ। त्यसो हुनाले त्यसमा बढी स्वतन्त्रता छ, यसमा चाहिँ बढी बन्देज छ र त्यो एउटा सीमाभित्र रहेर काम गर्नुपर्छ क्या, एउटा निश्चित परिधिभित्र रहेर।
नेपाली साहित्यमा विभिन्न विधामा भनौँ न, यहाँले कविता लेख्नुहुन्छ, निबन्ध लेख्नुहुन्छ, समालोचना गर्नुहुन्छ, कथा लेख्नुहुन्छ, विभिन्न विधामा कलम चलाउनुहुन्छ। यी विधाहरूमध्ये चाहिँ लेख्न सजिलो चाहिँ कुन विधा हो?
सजिलो काम चाहिँ सबैभन्दा सजिलो चाहिँ केही पनि नगर्नु सबभन्दा सजिलो हो। काम गर्नु सजिलो भन्ने दुनियाँमा केही हुँदै हुँदैन। म कथा लेख्न थालेका बेलामा मलाई कथा लेख्न केही स्ट्राइक गरिराखेको हुन्छ, त्यो त्यतिखेर सजिलै लाग्छ। जब म समालोचना लेख्छु त्यतिखेर सजिलै बोध हुन्छ। अब तर सजिलोको अर्थ चाहिँ त्यतिकै हेफाजाडले जे पाए त्यही लेख्ने हो भने, तर म त्यसरी समालोचना गर्दिनँ। म एउटा जिम्मेवार ढङ्गले, यहाँ त हाम्रा समालोचकहरू पनि पढ्दै नपढिकन किताबको गाता हेरेर आहा कति राम्रो किताब, बाफ्रे बाफ यति राम्रो किताब कहाँ बसेर लेखो होला भन्ने तरिकाले समालोचना गरिदिने, भूमिका लेखिदिने गर्छन्। तर म त्यसरी मान्छेलाई फुर्क्याएर नि, यो अझ युवा पुस्ताकालाई फुर्क्याएर त्यो चढाएर माथि रुखका टुप्पामा पुर्याएर झार्ने काम म गर्दिनँ। ऊ रिसाउँछ भने बेलैमा रिसाओस् क्या, त्यस पछाडि राम्रो लेखोस् भन्ने चाहना राख्छु। त्यसो हुनाले मलाई यो सजिलो यो अप्ठ्यारो होइन, त्यो सिचुएसनल हुन्छ। कतिपय चाहिँ फरमाइसी लेख्नुपर्छ। हेर्नुहोस्, एउटा पत्रिकाले भोलि बिहान छाप्ने गरी एउटा लेखिँदैन भन्छ, त्यो बेला फरमाइसी हुन्छ, कुनै बेला एकदम गम्भीर रूपमा हुन्छ। त्यसो हुनाले जति लेखिए नि सबै उत्तिकै स्तरीय हुँदैन नि। हेर्नुहोस्, लक्ष्मीप्रसाद देवकोटाका रचना पनि सबै उत्तिकै स्तरीय छैनन्। 100वटा लेख्दाखेरि 5-7वटा 10वटासम्म राम्रा भयो भने त्यो स्थापित लेखक हो क्या, मान्छेले यसरी बुझ्नुपर्छ।
यहाँले थुप्रै सर्जकहरूको विभिन्न विधाका कृतिहरूको समीक्षा गर्नुभएको छ, समालोचना गर्नुभएको छ। यसरी हेर्दा अथवा नेपाली साहित्य पढाउनु पनि हुन्छ, यसले गर्दा यहाँले नेपाली साहित्यको वर्तमान अवस्था कस्तो पाउनुभएको छ?
यस्तो छ यो। अब मैले भूमिका पनि संसारभरिका विभिन्न लेखकहरूका विभिन्न विधाका थुप्रै कतिवटा लेखेको छु भन्ने म अहिले ठ्याक्कै भन्न सक्दिनँ, थुप्रै लेखेको छु। अब अरू समालोचना समीक्षा त झनै धेरै लेखेको छु भनिगएँ नि। कुनै चाहिँ फरमाइसी ढङ्गले जस्तो तत्काल छाप्नुपर्ने हिसाबले सामयिक ढङ्गले लेखिन्छ भने कतिपय चाहिँ त्यस प्रकारले लेखिन्न। अब मेरा समालोचनाका किताबहरू पनि अब कति छन् कति छन्, मैले कविताको इतिहास लेखेको छु, उपन्यासको इतिहास लेखेको छु, कथाको इतिहास लेखेको छु, निबन्धको विभिन्न विधाका इतिहास लेखेको छु, त्यसको चाहिँ विभिन्न सैद्धान्तिक कुराहरू लेखेको छु, पूर्वीय साहित्य मात्रै होइन पश्चिमी साहित्य इत्यादि यावत पक्ष कुराहरू मैले लेखेको छु। त्यो आवश्यकताले पनि लेखिन्छ, कतिपय विश्वविद्यालयका लागि पनि आवश्यक हुन्छ, पठन पाठनका लागि पनि, कतिपय त्यो पाठकका लागि पनि आवश्यकता हुन्छ। अब एउटा कुरा चाहिँ के छ भने यो सर्जकहरू जुन छन् नि, उनीहरू एउटा सर्टेन एजमा आउन्जेलसम्म उनीहरूलाई चाहिँ त्यो सबैभन्दा राम्रो भनिदिनु पर्ने, अनि त्यो सबैभन्दा उसको कृति चाहिँ अत्यन्त सुन्दर छ, अति राम्रो छ इत्यादि भनिदियो भने फुर्क पर्ने, त्यो बिग्रिने। अनि अलिकति यो चाहिँ कमी कमजोरी छन् भनौँ भनेदेखि, भूमिकामा कमी कमजोरी छन् भनौँ भने त कहिलेकाहीँ कुनै कुनै लेखकले त त्यो कमी कमजोरी छन् भनेको जति चाहिँ हटाएर छापिदिन्छन्, त्यो बहुत गलत कुरा हो। तर सबैलाई फुर्क्याएको मनपर्छ कि, म चाहिँ फुर्क्याउन जान्दिनँ। त्यो जे छ ऊ। अनि मसँग रिसाउँछन् कतिपय सर्जकहरू, त्यो के अरे कविता यो भएन, यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ अनि भनेर कहिलेकाहीँ तेरा चाहिँ के छन् नि भन्छ कुरा, अनि के आधारमा गर्छस् नि त भन्छ। अरे बाबा, म एउटा विश्वविद्यालयको जिम्मेवार प्रोफेसर हुँ, एउटा सामान्य त्यो विदेशमा एउटा गोरो छाला भएका मान्छेले चाहिँ कुनै एउटा सामान्य कुरा लेखिदियो भने हामीले यहाँ आएर सिद्धान्तका रूपमा पढ्नु पढाउनु पर्ने, त्यो कुन क्वालिटीको थियो त्यो केही मतलब नहुने। म त एउटा जिम्मेवार प्रोफेसर हुँ, त्यो हैसियत राख्छु त म लेख्न भन्न, तेरो कविता भएन किनभने भएन भन्न सक्छु नि त म, किनभने त्यो त अनि मैले लेख्नुपर्छ, त्यसो हुनाले कविता कस्तो हुन्छ भन्ने होइन नि, राम्रो कविता यसरी लेख भन्ने। त्यो कविता लेख्ने कवितामा के हुनुपर्छ, कवित्व हुनुपर्छ, कथामा एउटा निश्चित कुरा हुनुपर्छ। त्यसो हुनाले यो कुरामा चाहिँ यो केही सर्जकहरूमा दम्ब बढी छ कि दम्बी सर्जक उँभो लागेको दुनियाँको इतिहासमा मैले देखेकै छैन।
त्यही भएर समग्र रूपमा यहाँले चाहिँ भनौँ न पुस्तकहरू पढ्नुभएको छ, धेरै समालोचनाहरू गर्नुभएको छ, समीक्षा गर्नुभएको छ। नेपाली साहित्यको वर्तमान अवस्था कस्तो देख्नुभएको छ?
यस्तो छ, अब हिजोलाई हेरेर आज मूल्याङ्कन गर्ने कुरा त्यो एउटा पाटो रहन्छ। अर्को कुरो अहिले नै कति सिर्जना भइराखेको छ भन्ने कुरालाई हेरेर मूल्याङ्कन गरिन्छ। यो अहिले पछि यो सामाजिक सञ्जाल, यो विज्ञान प्रविधिको विकास जुन भयो नि, यसले गर्दा साहित्यमा चाहिँ कतिपय ह्रास पनि आएको छ, यो सत्य हो। भाषा अत्यन्त गैर जिम्मेवारपूर्ण ढङ्गले जे पायो त्यही, जस्तो पायो त्यस्तै लेख्ने। अब यो फेसबुकै साहित्यकारहरू अहिले जति छन् नि, म त उनीहरू रिसाउँछन् भने रिसाउन्, किनभने उनीहरू रिसाएर राम्रो लेखुन् भन्ने वर्गको मान्छे हो। यो फेसबुकमा लेखेका अधिकांश त केही केहीले स्तरीय रचनाहरू पनि त्यहाँ राखेका हुन्छन्, उनीहरूलाई छोडेर भन्ने हो भने यस्तो अशुद्ध यस्तो भाषा प्रयोग गरेको हुन्छ कि त्यसले गर्दाखेरि अवस्था डामाडोल छ।
त्यो चाहिँ। तर समग्रमै हेर्ने हो भने मैले नेपाल मात्रै होइन, मैले नेपाली पुगेका संसारका सबै जसो मुलुकमा पुगेको मान्छे हो म। त्यसो हुनाले अमेरिकामा नेपाली साहित्यको स्थिति के छ, बेलायतमा के छ, युरोपमा के छ, क्यानाडामा के छ, अरू विभिन्न यो मिडल इस्टतिर के छ, अन्त के छ, अथवा जहाँ रोजगारीका लागि मात्रै गएका मुलुकमा कस्तो छ र ती गएर स्थायी रूपमा बसोबास गर्ने गएका डिबीका रूपमा अन्य अन्य ढङ्गले त्यहाँ कस्तो छ भन्ने कुरा मैले राम्ररी बुझेको छु क्या। त्यसो हुनाले नेपाली साहित्यको वर्तमान अवस्था निराशाजनकै छ भनेर चाहिँ म भन्दिनँ, तर यो अहिलेको विज्ञान प्रविधिले जति अप गर्नु पर्थ्यो त्यति अप गर्न नसकेको स्थिति चाहिँ हो।
सकेको छैन। नेपाली पाठकहरूको भनौँ न, नेपाली पाठकहरू जति छन् त्यसको जमात र नेपाली पुस्तकहरूको बिक्री चाहिँ कस्तो पाउनुभएको छ यहाँले?
यसो छ, यहाँ अहिले धेरैजनाले कहिलेकाहीँ फुर्तीफार्ती गरेर मेरा किताब चाहिँ यति संस्करण आए, एक महिनामा 3 संस्करण गयो, यो गयो त्यो गयो इत्यादि भनेर भन्ने गरेको पनि देखिन्छ होइन। मे पहिलोचोटि 10,000 छापेको यति गयो, मलाई थाहा छ क्या नेपालमा कति किताब बिक्छ भन्ने, जुन मेरो कोर्समा अनिवार्य रूपमा पढाइ हुँदाखेरि कति बिक्छ भन्ने म जान्दछु भने एउटा कविता सङ्ग्रह 200 छाप्यो भने या 500 छाप्यो भने नि त्यो बिक्नलाई कति समय लाग्छ हामीले राम्ररी बुझेका छौँ, त्यो तपाईँहरूलाई थाहा छ, अरू सबैलाई थाहा छ। त्यसो हुनाले पाठकको सङ्ख्या, यो पठन संस्कृतिको यो उही फेसबुकमा पढेर त्यो मास्टर एउटा रचना राखिदियो, तलतिर एउटा चिटिक्क परेको फोटो राखिदियो क्या, अनि लाइक गरेर आहा सुन्दर भनेर लेखिदिन्छन्। त्यो सुन्दर भनेको रचनालाई सुन्दर भनेको कि त्यो फोटोलाई चाहिँ सुन्दर भनेको भन्ने कुरो पनि मेलो नपाउने गरी टिप्पणी गरिदिएको हिसाबमा चाहिँ साहित्यको गुणस्तर बढो भनेर भन्ने हो भने चाहिँ बेकारको कुरा हो। होइन भने पठन संस्कृति चाहिँ ह्रास भएकै देख्छु म, किनभने किताब पढेर नि किताब किन्दैनन् धेरैले क्या, लगेर दिएका किताब पनि पढ्दैनन्। कुनै कुनै बेला हेर्नुहोस्, मेरो आफ्नै जति कलेक्सन छ, कुनै कुनै बेला मलाई चाहिने किताब म जम्मै किन्थेँ। अब अहिले म पनि धेरै किताब किन्दिनँ। मेरो नकिन्ने कारण चाहिँ फेरि म नढाँटी भनिदिन्छु, मलाई केही ढाँट्नु लुकाउनु छैन। छापिएका किताबहरू संसारको जुनसुकै ठाउँबाट छापिए पनि, जुनसुकै विधाका छापिए पनि सम्बन्धित लेखकले मलाई दिनुहुन्छ। अब दिइसकेपछि त एउटा किताब दिएपछि त मैले अर्को किन्ने त कुरा आएन, फेरि कहिलेकाहीँ त दुईवटा आउँछन् क्या, एउटा मेरो श्रीमतीका नाममा आउँछ, एउटा मेरो नाममा आउँछ। त्यसो हुनाले कहिलेकाहीँ त राख्ने ठाउँ पनि हुँदैन त्यो हो। तर पठन चाहिँ जति हुनुपर्ने, जति गफ गरे अनुसार पठन संस्कृतिको विकास भएको छैन।
यहाँको विचारमा नेपाली साहित्य विश्व साहित्यमा कहाँनिर छ?
अब हेर्नुहोस्, यहाँनिर छ भनेर नि त्यो सिमाना लाउने कुरा हुँदैन। एउटा पर्खाल लाएर नेपाली साहित्य चाहिँ यहाँ बसिरहेछ, त्यहाँदेखि अङ्ग्रेजी साहित्य चाहिँ यहाँनिर बसिरहेछ भनेर सीमाङ्कित हुँदैन। यो कुरो के हुन्छ भने नेपाली साहित्य कमजोर छ, खतम छ, कामै नलाग्ने छ भन्ने होइन। नेपाली साहित्य स्तरीय पनि छ, राम्रो पनि छ, नेपालीमा अत्यन्त स्तरीय सर्जकहरू पनि छन्। तर त्यो अन्य साहित्यका तुलनामा नेपाली साहित्य कहाँ छ भन्नका लागि नेपाली साहित्य त्यस भाषामा अनुवाद भएर जानु पर्यो र ती साहित्यका कृति नेपाली भाषामा अनुवाद भएर आउनु पर्यो। अनि दुईटा पढेर तुलना गर्दाखेरि न अनि नेपाली साहित्य र यो अन्य विश्व साहित्यका विभिन्न कृतिहरू कहाँ छन् भन्ने हुन्छ। अब हाम्रो अनुवाद संस्कृति त्यति विकास भएको छैन, अलिअलि अनुवाद गरेर बाहिर लान खोजिएको छ। फेरि अनुवादमा पनि समस्या छ क्या, अहिले तपाईँले यो कुरा बुझ्नु जरुरी छ। एक थरी अलि पैसावालहरूले अनुवाद गरेर बाहिर पठाएका छन्। पैसावालका कृति सबै निकृष्ट हुन्छन् भन्ने त होइन, तर लगभग स्थिति त्यस्तै त्यस्तै देखिएको पनि छ। नेपाली साहित्यका इनेगिनेका प्रसिद्ध साहित्यकारहरूका कृतिहरू अन्तर्राष्ट्रिय बजारमा तत्तत् भाषामा क्या, कुन कुन भाषामा लानुपर्ने हो, अहिले ओभरअलमा अङ्ग्रेजी अनि अरू स्पेनिस, अरू चाइनिज, जापानिज इत्यादि कुन कुन भाषामा लगिसकेपछि अनि त्यहाँकाले पढेर तिनीहरूले पनि प्रतिक्रिया दिन पाउनु पर्यो र त्यहाँका कृति हामीले पढेर हामीले पनि प्रतिक्रिया दिन पाउनु पर्यो। त्यस हिसाबले मात्रै यहाँनिर छ भनेर भन्न सकिन्छ, होइन भने त त्यो स्थान निर्धारण गर्ने ठाउँ हुँदैन नि त्यसरी। तर नेपाली साहित्यको अवस्था, समालोचनाको अवस्था इत्यादि हामी समग्रमा भन्ने हो भने त्यस्तो साह्रै खतम छ भन्ने अवस्थामा हामी छैनौँ। हामी आफ्नो हिसाबले त धेरै माथि छौँ, तर अन्तर्राष्ट्रिय सन्दर्भमा हेर्ने हो भने चाहिँ अनुवाद इत्यादि, पठन लेखन इत्यादिका कारणले यहाँनिर छ भनेर कसैले पनि भन्न सक्दैन।
आशाजनक छ।
यदि कसैले भन्छ भने त्यो कोरा काल्पनिक हुन्छ, त्यो बडो बेकारको कुरा हुन्छ। त्यसरी
आजसम्म बाँचेर आएको जिन्दगीलाई फर्केर लाग्दा कस्तो अनुभूत हुन्छ यहाँलाई?
म त बडा पोजिटिभली हरेक कुरालाई लिने मान्छे हुँ। पोजिटिभली लिनुको अर्थ नेगेटिभ हुँदैन भन्ने होइन। पोजिटिभ किन आयो भने नेगेटिभ थियो र मात्रै पोजिटिभ आयो क्या, त्यसरी हामीले हेर्नुपर्छ। म त हेर्नुहोस् भनिगएँ नि, म त मेरो पढाइकै गतिको कुरा गर्नुहुन्छ भने नि म त एकैचोटि 3 क्लासमा भर्ना भएँ, त्यस पछाडि डबल स्कुल फर्स्ट भएँ, डबल प्रमोसन दिएँ, 5 क्लासमा गएँ, त्यस पछाडि फेरि डबल प्रमोसन दिएँ, 6 र 7 एकै वर्ष पढेँ, 8 9 10 पढेँ, एसएलसीमा एउटा होल्स केन्द्रबाट पास के अरे त्यो विद्यालयबाट पास गर्दा मैले मात्रै पास गरेँ, त्यस पछाडि आइए मैले टप गरेँ, रसा प्लान पाएको थिएँ गइनँ, त्यस पछाडि बिए मैले टप गरेँ, यसो गरिसकेपछि मैले पिएचडीसम्म स्कलरसिपमा पढेँ। त्यसो हुनाले म त एकदम मेरो जीवनमा त मैले यहाँनिर चाहिँ दुःख भयो, अरे बाबा यहाँनिर कमी कमजोरी भयो भनेर सच्याएर हिँडे भइगयो नि। त्यसो हुनाले मैले त मेरो जीवनलाई त बडा सहज रूपमा अत्यन्त सुखपूर्वक जीवन बिताउने मान्छे हो। म साह्रै निम्न वर्गबाट आएको मान्छे पनि होइन, धनी भनेको चाहिँ नि म त्यो सबै कालो सम्पत्ति कमाएर धनी भएको मान्छे पनि होइन। हिजो मसँगै राजनीति गरेका कतिपय मान्छेहरू जसलाई मैले चप्पल पनि उनीहरूको फिता छिन्दा दिएको थिएँ होला, अहिले उनीहरूका घर उनीहरूको सान जुन प्रकारको देखिन्छ त्यस हिसाबले मैले सम्पत्ति कमाएको छैन। तर मैले नाम पनि कमाएको छु, लेखेर दाम पनि कमाएको छु र मैले जति यो घर बनाएको छु, जति मैले जे जति आर्जन गरेको छु, मैले आफ्नो कलम र आफ्नो बुद्धिको उपयोग गरेको छु। बडा सन्तुष्ट छु। मलाई त्यो यस्ता सानातिना कुरामा नि चिन्ता लाग्दैन। अर्को एउटा कुरा मान्छे चिन्तित भयो भने निदाउँदैन नि। मलाई त अलिकति त्यस्तो केही चिन्ता भयो भने आएर खुत्रुको सुत्छु, 10-15 मिनटमा निदाइदिन्छु, त्यस पछाडि सक्यो। मलाई यस्ता सानातिना कुराले छुँदै छुँदैन, किनभने कहिलेकाहीँ कसैले आलोचना मलाई भनेको सुन्छु म, खगेन्द्र लुइटेल बडा छुचो छ, घमण्डी छ। हो, घमण्डी छ, किनभने जान्दछ त घमण्डी गर्छ त। मैले जानिनँ, केही पनि जानेको छैन भने पो त्यो भन्ने हो। त्यसो हुनाले मलाई कसले के भन्छ होइन, म के गर्छु सबभन्दा महत्त्वपूर्ण कुरा, मैले गरेका काममा म पूर्ण सन्तुष्ट छु।
अन्तमा कार्यक्रम स्रष्टा र साहित्य हेरेर बस्नुहुने हाम्रा आदरणीय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब हुन त यहाँ केही केही मान्छेहरू अब भर्खरका यी 18-20 तिरकै मान्छेहरू नि म यो सन्देश दिन्छु कि भनेर भन्ने सुरु गर्छन्। म हुन त म एउटा सिनियर मोस्ट प्रोफेसर हुँ, यसरी सन्देश दिने कुरा चाहिँ होइन। अब सबभन्दा म मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालको अध्यक्षको हिसाबले र एउटा नेपाली भएको हिसाबले र एउटा त्रिभुवन विश्वविद्यालयको जिम्मेवार प्राध्यापक भएको हिसाबले हामी आफ्नो चिजलाई जगेर्ना गरौँ। त्यो आफ्नो चिज भनेको भाषा हो, नेपाली भाषा हो, नेपाली साहित्य हो, नेपाली कला हो, नेपाली संस्कृति हो, यसको जगेर्ना गरौँ। अरू व्यक्तिगत स्वार्थमा लागेर यो भाषामा भाषा बिक्री गर्ने, यो गर्ने यस्तो काम पटक्कै नगरौँ। हाम्रो पहिचान भनेको भाषामा छ, त्यो भाषा नै हाम्रो सबभन्दा ठुलो गहना हो। त्यो भएन भने हामी पनि रहँदैनौँ। त्यसो हुनाले अब अहिलेको पछिल्लो पुस्ताले पनि नेपाली भाषा, नेपाली साहित्यको मर्म बुझ्नुपर्छ। पुराना केहीले बिगार्ने प्रयत्न गरे भन्दैमा पछिल्ला पुस्ताले बिगार्छ भन्ने मलाई लाग्दैन, किनभने पछिल्लो पुस्ता सशक्त रूपमा आइराखेको छ। आफ्नो पहिचान के हो बुझौँ र त्यो पहिचान भनेको सबैभन्दा ठुलो पहिचान भाषा हो। किनभने हामीले एकअर्कामा विभिन्न जातिका बीचमा कुरा गर्दाखेरि पनि नेपाली भाषाकै माध्यमबाट कुरा गर्छौँ। यसको जगेर्नातिर लागौँ र यो जताततै देशलाई चाहिँ राजनीतिकरण गर्दा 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 देशलाई थिलथिलो पारेर यो देशलाई टुक्रा टुक्रा पारेर खाने काम बन्द गरियो र देशको उन्नति साँच्चै गर्न खोजियो भने त्यसमा भौतिक उन्नति मात्रै होइन, यो भाषा, साहित्य, कला, संस्कृति इत्यादिको उन्नति हुनुपर्छ। त्यतातिर आगामी पुस्ता अग्रसर भयो भने सबभन्दा राम्रो हुन्छ।
यहाँको अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।